रेडियो नेपाल।
अनि तपाईँलाई सुपथ मूल्यमा साडी उपलब्ध गराउँदैछ।
उहाँहरू चाहिँ धेरै, हामीले चाहिँ धेरै के अरे पर्खाए, के अरे के भन्छ त्यसलाई, प्रतीक्षा।
बरु साउन महिनामा के अरे पार्वतीले व्रत बसेर शिवजीलाई पाउन त्यति मुस्किल भएको थिएन होला होइन?
साउन महिनामा शिवजीलाई पाउनु आइसक्यो, तालीले स्वागत गरेर ताली बजाइदेऊ, ताली ताली।
हाम्रो साथीहरूले त हामीलाई ल ताली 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 welcome.
Ready 1 2 3 4 go. यो त ठिक छ,
ठिक छ। अनि यो नानीलाई पङ्खाको मुनि बसेर गर्मी भयो भनेपछि खोलामा छेउमा बसेर तिर्खा लाग्यो भन्ने हो।
सागरको बारेमा दुई शब्द भनिदिनु न हजुरले जान्नु भएको।
त्यति हो।
सब भ्याउनु पर्छ है, म मात्रै भ्याएर हुँदैन, म मात्रै भ्याएर हुँदैन, त्यो सब भ्याउनु पर्छ।
त तैँले जति सारी सानो तेरो अनुहार त्यही हो, एउटा चुज गरेर लिएर गएको क्या।
यस्तोमा हुन्छ, हेर्नु त, यस्तोमा पाउँछ।
कस्तो छ लस्सी, कस्तो छ बिन्दा? हो पुनम, कस्तो छ लस्सी? लस्सी ठिक छ बहिनी, कस्तो छ लस्सी? सहर प्रभु जय जगती सहर।
म यहाँ बस्छु, उताबाट खिच्नु।
ढिलो हुनुको
बाचा बन्धन पनि देखियो।
हो। के छ हाम्रो भाइसँगको कम्बिनेसन के कति मिलिरहेको छ त नि?
अरे मारिन्छ।
नाइ त्यस चाहिँ हामी के अरे बसन्तपुर, काठमाडौँ बसन्तपुरमा आएर चाहिँ हामीले भिडियो बनाउने कोसिस गर्दैछौँ। हाम्रो भिडियोमा अब हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले भेट्ने, बोलाउने, अब हामी यहाँ घुम्ने, त्यसपछि यहाँ चाहिँ सपिङ गर्ने, तिज आउँदैछ, तिजको लागि साडीहरू लिने, हाम्रा के अरे दिदी बहिनीहरूले चाहिँ साडीहरू लिने भन्ने कार्यक्रम रहेको छ। त्यस कार्यक्रममा हामी अब के के गर्दै जान्छौँ हामी देखाउँदै जानेछौँ है। हाम्रा यस भिडियोका अर्को पात्र, मुख्य पात्र आजको होइन, तपाईँहरूले हाइलाइट पनि हेरिसक्नु भएको छ, हाइलाइट पनि देखिसक्नु भएको छ। मुख्य पात्र हुनुहुन्छ उहाँ चाहिँ, मान्छे एकदम राम्री होइन। के छ आज हामी बसन्तपुरमा आएको छौँ। बसन्तपुरमा चाहिँ हजुर आज के कस्तो अनुभव भइरहेको छ यसो हजुरलाई लागेका?
हेलो नमस्ते एभ्रिवान। सर्वप्रथम त हाम्रो दादाको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा धेरै धेरै स्वागत दिन चाहन्छु। आज चाहिँ हामी तिज स्पेसल सपिङको लागि भनेर हिँडेको थियौँ। त्यसै क्रममा चाहिँ हामी यो बसन्तपुर पनि घुमौँ न त भन्ने हिसाबले चाहिँ आज हामी घुम्दै फिर्दै आएको थियौँ। हामी आइपुग्दा चाहिँ यति बेला हाम्रो सागर दाईको क्यामेरामा म पनि आएको छु। आज एकदम धेरै रमाइलो भइरहेछ सबै कुरा तिजको रमझमको लागि होइन। तिज स्पेसल नेपाली दिदीबहिनीहरूको महान चाड तिजको चाहिँ एकदम धेरै सपिङहरू चलिरहेको रहेछ, एकदम धेरै रमाइलो रहेछ। आज यो चिसो चिसो मौसम भनौँ है, तातो हुन्थ्यो अघि पछि, आज चाहिँ शीतल मौसम छ होइन। शीतल शीतल मौसममा चाहिँ आज हामी यसो हल्का पानी पर्न पर्न जस्तो गरिरहेछौँ। मौसमले च्यालेन्ज दिँदा दिँदै पनि हामी चाहिँ यति बेला आज आइसकेका छौँ। अबको बसाइमा भने हजुर हाम्रो युट्युब च्यानल हेर्दै बस्नु होला। हामीले गरेका हाम्रो आज फुल डेको इभेन्टहरू तपाईँहरूलाई देखाउन गइरहेका छौँ भन्दै अहिलेको लागि हामी एकछिन सानो सानो ब्रेक गर्नेछौँ, त्यसपछि बस्नेछौँ।
हामी चाहिँ अब साथीहरूलाई वेट गरिरहेको छौँ। हाम्रो अरू साथीहरू पनि हुनुहुन्छ होइन, उहाँहरू चाहिँ आमा यस्तो रमाइलो ठाउँ छ, यस्तो रमाइलो के अरे मन्दिरहरू छ है बसन्तपुर काठमाडौँ, धेरै रमाइलो छ नि यता है। एकदम नआएर हामी एकदम वेटिङमै छौँ होइन, एकदम कुरिरहेकै छौँ। अब साथीहरूलाई कुर्दाखेरि
पर्खाइमै मर्दा रहेछन् माया गर्नेहरू
अलि लाउड, अलि लाउड दियो धेरै माया।
दिँदा रहेछन्। लाज लाग्यो मलाई।
लाज मान्नु हुँदैन, थाहा छ तिमीलाई लाज के हो? हाम्रो लाइफमा लाज भन्ने कुरो होइन, होइन रमिला, लाज भन्ने कुरो चाहिँ हामीले चाहिँ चाहिने ठाउँमा त मान्नुपर्छ कि होइन, तर लाजले गर्दाखेरि हामी धेरै पछि परिरहेको हुन्छ। तिमीले केही अनुभव गरेका छौ कि छैनौ होइन? तिम्रो लाइफमा पनि आयो होला त्यस्ता क्षणहरू, त्यस्ता समयहरू, अपर्च्युनिटीहरू आयो होला, तर लाजले गर्दाखेरि हामीले चाहिँ धेरै कुराहरू चाहिँ गुमाइरहेको हुन्छौँ। त्यसैले सकभर हामी चाहिँ हुने कुराहरूमा चाहिँ लाज मान्नु हुँदैन। मान्छेले गर्ने कुराहरूमा होइन, मान्छेबाट हुने कुराहरूमा चाहिँ त्यसरी लाज मानेर बस्नु हुँदैन है। त्यो तिमीलाई मेरो एउटा एडभाइस, तिमीलाई थाहा त छ, मलाई थाहा छ कि तिमी मभन्दा पनि एकदम पोख्त छौ भन्ने मलाई थाहा छ। तर पनि तिमीले चाहिँ हाम्रो चाहिँ लाइफमा चाहिँ लाज भन्ने कुरोको चाहिँ हामीले डिलिटै गर्नुपर्छ क्या। के छ अरू केही छ तिम्रो भनाइ यसमा?
केही छैन मेरो।
के छ? के छ हाम्रो भाइसँगको कम्बिनेसन के कति मिलिरहेको छ त नि?
अरे मारिन्छ
नाइ त्यस्तो as a friend, as a brother, as a
बिचरा।
last भइसक्यो उनीहरूलाई पर्खिँदा पर्खिँदा होइन
हामीले वाक्क लागिसक्यो टोलीहरू नआएर। हेर्नु साथीहरू, हजुर हामीलाई पर्खिँदा पर्खिँदा हामी थाकिसक्यौँ। अब हामी घुम्ने हो।
हामीले हेरिरहेको छौँ यो बाटो यहाँबाट निस्केला।
डोलाइरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर है, कसले बुझ्ने हाम्रो प्रतीक्षा। के को मिटिङ हुँदैछ?
के को मिटिङ हुँदैछ बाटो?
आमा समूहको मिटिङ, आमा समूहको मिटिङ हुँदैछ त्यता
के त्यहाँ छुट के गर्न आँटेको? पुनमहरू जान लागेको हो र?
है।
रमु पुनमहरू जान लागेको?
हेलो साथीहरूलाई कुरेर बस्थ्यौँ। हेर्नु अहिले हामीलाई यसरी धोका दिनुभयो हाम्रो साथीहरूले।
धोका दिन पाइँदैन यसरी, हामी अहिलेदेखि बसेको होइन। के
ल त्यहाँबाट नि हाम्रो आधी टोली छुटेर आधी टोली चाहिँ आइसकेको छ हाम्रो टोलीहरू बिचरा।
को को जान लागेको?
पुनम र पुनमको बहिनी।
आफ्नै बहिनी हो? कहाँ गएको? कसको छाता हो त्यो फेरि? आउन एकछिन यता। ए पुनम एकछिन आउन भने यता। अहिले अब यहाँबाट त नआउने कि यसमा? के छ बादल चाहिँ उफ्रेको उफ्रे छौ त तिमी? हो, खुब रमाइलो लागिरहेको छ है।
म बाँदर हुने भिरतिर घर भएको मान्छे नि त म, त्यही भएर। अनि मलाई घरमा के भन्नुहुन्थ्यो थाहा छ?
के भन्थे?
राम्रै केटा गाउँतिरै थार पारोस्, बाँदर हिँड्ने भिरतिर घर पारोस्।
नाइ धेरै धेरै राम्रो छ है। उहाँहरू चाहिँ धेरै हामीले चाहिँ धेरै के अरे पर्खाए, के अरे के भन्छ त्यसलाई, प्रतीक्षा।
बरु साउन महिनामा के अरे पार्वतीले व्रत बसेर शिवजीलाई पाउन त्यति मुस्किल भएको थिएन होला होइन?
साउन महिनामा शिवजीलाई पाउनुहुन्छ।
हाम्रो साथीहरूले त हामीलाई ल ताली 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 welcome आतिथि आसन ग्रहण गरिदिनु हुनको लागि।
आइसक्यो, तालीले स्वागत गरेर ताली बजाइदेऊ, ताली ताली। फोटो खिच्ने भने फोटो भिडियो सबै खिच्ने भने हामीले होइन।
हजुर
किन हुँदैन यस्तो ढिला भएको तिमी? ढिलो हुनुको
बाचा बन्धन पनि देखियो
हो किन हो इन्दिरा, किन ढिलो भएको यार?
माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई।
केमा के को गाह्रो भएको त? के गरेर बस्यो खोइ त, हात त रित्तिएको छ तिम्रो। के अरे बिन्ता, किन ढिलो भएको तिमी?
फोटो खिचिदिनु
तपाईँको मैले खिचिदिनु फेरि मेरो साथ पुरै
म यहाँ बस्छु, तपाईँ खिच्नु। मन्दिर देख्नु
ओम जय जगदीश हर प्रभु जय जगदीश हर। राम
लाज लाग्यो नदेखाउनु।
के हो यो मिठो लस्सी पसलमा चाहिँ हामीले होइन
मिठो लस्सी रे। हामी हेलो नमस्ते हामी चाहिँ घुम्दै फिर्दै मिठो लस्सी पसल आइसकेका छौँ। आउनु तपाईँहरूलाई पनि मिठो लस्सी खान मन भयो।
रिपोर्टर नि हो, ऊ रिपोर्टरै त हो नि।
गुरुङ कि राजन गुरुङ कि
उहाँ
सृष्टि तामाङ। नमस्ते नमस्ते, म सृष्टि तामाङ। नमस्ते, म सृष्टि तामाङ।
हेर्न रमिला सबैजनालाई पुनम आयो, पुनम कता आयो, सबैजनालाई चाहिँ दसैँ खानाको शुभकामना। कस्तो छ लस्सी? कस्तो छ बिन्दा? हो पुनम कस्तो छ लस्सी? लस्सी ठिक छ बहिनी? कस्तो छ लस्सी? मेरो भाइ कस्तो छ? कस्तो छ लस्सी यहाँको? रामु के छ लस्सी? कस्तो छ? मिठो छ?
हेलो, कस्तो छ?
इन्दिरा के छ? ठिक छ लस्सी?
एकदम ठिक छ।
के छ, कस्तो छ लस्सी?
गुलियो छ, मिठो छ।
तिम्रो दुई शब्द भनिदेऊ त।
दुई शब्द। सागर र म मिल्ने साथी हो, बेस्ट फ्रेन्ड हो, त्यति नै, अरू केही भन्न चाहन्न म।
अरू अरू कोहीले केही त भने होइन, तिमी किन भन्नुभयो त?
होइन, मलाई धेरै नराम्रो लागिरहेको त्यही भएर मिल्ने साथी हो, त्यस्तो त्यो भन्दा अरू चाहिँ केही नै होइन है।
नसुन मलाई। हाम्रो सेलरोटीहरूलाई चाहिँ होइन सारी अरे, अब तिस आयो, तिसमा सारी लाउन पऱ्यो होइन त? सारी लाउनु पऱ्यो। त्यसको लागि हाम्रो उहाँ हुनुहुन्छ उहाँ एकदम सारी चुज एकदम 10वटा पसलमा चाहिँ हामी हिँडिसक्यौँ। 10वटा पसलमा खोज्दै हिँडेको छौँ। अब हामी जे कामको लागि भनेर त्यो काम चाहिँ भएको छैन। के छ अझै अर्को पसल पनि जाने कि यहीँ हामी खुसी गर्ने?
तिमीलाई कस्तो लाग्छ भन्ने कुरा हो नि त।
ठिक छ, अझै हामी पुस्ने हो।
अगाडि अब्सट्याकल राखेपछि मलाई कसरी बोल्न आउँछ?
इन्दु भएन,
500।
कस्तो चुजी हो त यस्तो त रेखा थापा पनि छान्दैन हौ सारी त। हेर यत्रो पसलमा आएर त तैँले जति सारी छाने तेरो अनुहार त्यही हो, एउटा चुज गरेर लिएर गएको क्या।
यस्तोमा हुन्छ, हेर्नु त, यस्तोमा पनि पाउँछ, यसो पाँचवटा पाउँछ।
आयो इन्दिरा,
ल यो दिउँ, त्यो त अब छँदै छैन, त्यो हुँदैन,
त्यो नभएको कलर हँदै नभएको कलर मात्रै खोज्छ भने यिनीहरूले होइन?
बनाउन मिल्दैन। त्यही हो, अब भएको कुरा म लानु पऱ्यो नि होइन।
छैन त कहाँबाट ल्यायो त? भएको कलरलाई नि मिलाएर म्यानेज गर्ने हो कि होइन भन्नु न। अनि प्रिन्ट हान्ने नि, प्रिन्ट हान्ने ट्याक्क गर। हबिन त भयो होइन, यो पसल पुग्यो। कत्रो गनिराख्ने है पसल।
त्यो ल्याइदियो त बहिनी,
ए सारी आयो,
यो बहिनीलाई यहाँ राख्नु पर्ला,
सारी आयो, हेर्नुहोस् हजुर, सारी सारी लाउँदा पल्किने सारी 500को दुईटा,
यो बहिनीलाई यहाँ राख्नु पर्ला जस्तो। ल एक मिनट, जोडा पाउँदैन, यही पिठा भए पाउँछ 5वटा
500को दुईटा सारी आयो,
500मा दुइटा उठी बास लाउने भइया, हाम्रो उठी बास लाउने भयो त 500 दुइटा
ल फेरि वान्स मोर, ल फेरि भन्यो अलि लाउडली।
भएन नि उनी।
सारी। बोल्न सक्दैन। सारी हजुर, तपाईँ विवाह व्रतबन्ध पार्टी गर्दै जाँदै हुनुहुन्छ, हामी जाँदै हुनुहुन्छ भने हामीलाई सम्झाउनुहोस्, हामी तपाईँलाई सुपथ मूल्यमा सारी उपलब्ध गराउँदैछौँ।
रेडियो नेपाल 500 कतिवटा रे?
हो इन्दिरा,
500को दुईटा, 500को दुईटा।
तर सबै मध्येमा सबभन्दा चलाक यही बहिनीलाई हो।
हो र यो
फ्री मार्केटिङ भइरहेछ नि।
आया
तिमी
म तिमीलाई खोज्दै आएको नि, तिमी कहाँ थियौ?
एकछिन बस्नु, एकछिन बस्नु, हेरेर गएको थिएँ कि
म त हेरेर आएको
के भयो, प्राइस मिलेन?
मिलेन साडी, प्राइस मिल्दैन, प्राइस मिले साडी मिल्दैन।
खै मेरो दुपट्टा
अनि हामीले हजुरको पसलको यसो एडभर्टाइज गर्न खोज्दैछौँ।
ए मेरो दुपट्टा हरायो। के भन्दै त्यहाँ? मेरो दुपट्टा के भने होइन, इन्दुले क्या साडी मन परे प्राइज मन पर्दैन, प्राइज मन परे साडी मन पर्दैन अरे।
के अरे भन न।
अनि मैले चाहिँ यस्तै हो, भाग्य मिल्नेसँग मन मिल्दैन, नमिल्नेसँग भाग्य मिल्दैन, दुवै मिल्नेसँग।
के मिल्दैन मिल्दैन है? हो तिमी यो भनाइमा के कतिको सहमत छौ? हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ तिमीलाई?
डक्टरले मलाई धेरै क्यामेरामा नबोल्नु भन्नु।
हो ल ठिक छ, तिमीलाई पनि बधाई छ।
हजारको मात्रै आउँछ होला क्या अङ्कल?
जनम के मिलेन प्राइस भएन?
कति कति भन्नुभयो हजुर?
दिसेन दिसेन, बिचमा हाल न बिचमा। कति कति भन्यो?
यत्रो बेर देखाएर न त फर्काउँदैन नि त खाने होइन।
कति भन्यो दाइ? कति भन्यो? कति भन्यो?
700 भने हो।
सब्जी 11.50 त 11 फिक्स गरिदिनु न त ल, हानिदियो।
दाइ 11 फिक्स हानिदिनु त ल,
हान्नु पर्यो नि त।
1100।
केही नि हुन्न है। ल ल ल, 5 रुपियाँ प्याक भइसक्यो, पेमेन्ट हानौँ।
ल भयो, ल
11।
ल, ओके ओके ओके, हजुर गरेर हुन्छ।
दिदी भनेको
हुने भए म तपाईँलाई सुरुमा नभने नमै दिन्थेँ म। यो तपाईँको हाम्रो अघिको भन्दा महँगो क्वालिटीको दिएको तपाईँलाई।
हो ल ठिक छ, मिलेछ ल, एकदम मिलिरहेछ ल, एकदम मिलिरहेछ ल।
मिला छैन, मिला छैन।
हामी फेरि फेरि पनि आउनेछौँ, अरू साथीहरू पनि लिएर आउँछु म। मैले लिएर आएको नि फेरि यिनीहरू सबै थाहा थाहा हुन्छ तपाईँलाई।
हो है, फेरि फेरि पछि पनि ल्याउनु होला, पछि आउनु होला।
मेन उ तँलाई फेरि देखाएको छैन, मैले लिएर आएको कि यिनीहरूलाई। यिनीहरू सब सुदूरपश्चिमको हो र, हो कि होइन?
400को साडी लाउँछु अनि
अब चाहिँ हामी लगभग लगभग साडी चाहिँ फाइनल फिक्स गरेर चाहिँ हामी चाहिँ पैसा चाहिँ पेमेन्ट गर्ने क्रममा छौँ। के कति भयो साडीको?
गर्मी हो कति भयो?
हो ल दिनुहोस्।
पङ्खाको मुनि बसेर गर्मी भयो भने चाहिँ सागर समुद्र बिचमा बसेर तिर्खा लाग्यो भन्ने
उहाँले त, उहाँ त एकदम
उहाँको नाम सागर हो, त्योहरू मक्क पर्नुभयो।
हो।
ठिक छ,
ठिक छ। अब अनि यो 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 नानीलाई पङ्खाको मुनि बसेर गर्मी भयो भनेपछि खोलामा छेउमा बसेर तिर्खा लाग्यो भन्ने हो,
सागरको बारेमा दुई शब्द भनिदिनु न हजुरले जान्नु भएको।
त्यति हो।
होइन?
ठिक छ ठिक छ।
खोलामा बसेर तिर्खा लाग्यो भन्नु पनि स्वाभाविक हो कि फेरि, किन खोला पानी दाएर खानु पनि त भएन नि, होइन?
भनेर जानु नि
यसले यत्रो केस चाहिँ किन बोकेर हिँडेको?
म त लाँदिनँ त्यो त। मम्मीले दिदी बहिनीहरू मम्मीको साथीहरूलाई
के छ आज बसन्तपुरमा कस्तो भयो?
यात्रा निकै नै कठिन थियो।
के?
अस्तिको जस्तो जुत्ता चाहिँ बिग्रेन मेरो, म निकै नै खुसी छु।
तिमी कहाँ छौ? यता आउन, मेरो राइट साइडमा आउन यार। तिमीले किन, तिमी त मसँग नबोलेको नि धेरै दिन भइसक्यो यार, किन हो?
शब्द नै पुग्दैन वर्णन गर्नलाई।
अरू?
बोलेर चाहिँ के हुन्छ, नबोलेर चाहिँ के हुन्छ? बोले पनि साथी हो, नबोले पनि साथी हो। धेरै बोल्यो धेरै मिल्यो भनेर सबैको नजर लाग्यो साथी साथी बिचमा, त्यही भएर
हो। तिनीहरू किन अडे गएको यार? ए बिन्ते पख न यार, पख एकछिन वेट गर न यार।
स्लो मोसनमा
ए रमिला एकछिन वेट गर न बिस्तारै क्या,
कता जाने? यता जाने कहाँ जाने? कहाँ जाने खाजा खान?
कस्तो भोक लागेको हो त्यस्तो यार। मैले यस्तो क्यामेरा तेर्साइरहेको छु यार।
कहाँ जाने? यता जाउँ न त फेरि खाजा खान।
के नखाएको?
ऊपर बर्गर हाउस त्यहाँ जाउँ भनेको मलाई चाहिँ ऊपर एउटा बर्गर हाउस त्यता जाने। कहाँ जाने? अलिक मजाले बस्ने ठाउँ भएको क्या।
ऊ माथि टपमा छ।
यता छ क्या माथि। उहाँ रहेछ बसन्तपुर फुड
यहाँ आएर खाएर नि मान्छेहरूलाई थाहा हुन्छ कि के अरे?
एउटा पनि
यहाँ आएर खाइरहने मान्छेलाई थाहा हुन्छ कि यहाँ। अब हामी त यता त आउनु त आइएको थियो, यता खानेकुराहरू त यता बसेर त खाइएको छैन, आएको भयो भने यता यसो चटपटे चाहिँ खाइन्थ्यो पहिला पहिला होइन। के छ बिन्ता आज कस्तो भयो तिमीलाई?
यार
के छ, के गर्न भनेर आएको कामहरू सक्यो? के सारी सारी होइन यसो तिज लाग्यो?
साडी किन्यो, चुरा किन्यो।
त्यता आउन, लेफ्ट राइट साइडमा आउन मेरो। ओइ यहाँ नजाउँ क्या, धेरै छ क्या मान्छे। अब हामी चाहिँ यहाँ खाजा खानको लागि रेडी भएर आएका छौँ है। साथीहरू चाहिँ अब खाजा खान रेडी भएको छौँ है। के अरे रमिला, तिमी के के खान आँटिरहेको छौ?
हेलो, म त भेज आइटम जे भएन हुन्छ, भोक लाग्यो यति धेरै भिडमा।
के खाने तिमी? त्यो भेज चाहिँ हुनु पर्यो होइन। इन्दिरा के खान्छौ तिमीले?
हजुर, हामी के खाने दाजु?
ब्याजी ब्याजी कसै कसैलाई ब्याजीको याद आइरह।
तिमीले चाहिँ के खान मन लागिरहेको छ? ब्याजी रे ल, पहिला नि ब्याजी रे अब।
हामी के खाने ब्याजी?
बिन्ता दिदी भनेको लेग
के खाने
यो
पिस खाने भन्दैन।
बिन्ता?
पानी ल्याऊ न।
के खाने तिमी?
पोलेको पानी खाने।
पोलेको पानी।
बस
गोरे तिमी के खान्छौ?
प्राय सिम्बुमा खाने। तिमी के खाने?
तिमी के खान्छौ? हामी त तिमीहरूले जे खायो त्यही खाने हो, हामीलाई यो यहाँ भन्ने नि हुँदैन।
तिमी सुप खाऊ। मसरुम सुप आइसक्यो कोही कोहीलाई।
ए भनिदेऊ त।
एउटा चिसो, अनि त्यसपछि तिमीलाई के खाने भन न। म नि मोमो खाने। के खाने र?
त्यसपछि मेरो हालत यस्तो छ।
नमस्ते सबैजनालाई है। हामी चाहिँ आज यो र म चाहिँ के अरे यो मोमो चाहिँ हामी चाहिँ कसले पहिला सकाउने भनेर चाहिँ हामी मोमो यो पनि सकिनु पर्यो होइन, के हो यो पनि सकिनु पर्यो।
दिदीकोमा भन्दा हजुरकोमा धेरै छ।
गर्न पहिला 1 2 3 4 5 6 7 8। यस्तो हुँदैन नि भाइ, खै म त यो त म चाहिँ यो मोमो खानै सक्दिनँ कि अझै। कतिवटा हाल्यो भन त, नटा।
एउटा मात्रै हालेको हो त्यहाँ।
च्यालेन्ज गर्न सक्दैन जस्तो।
ल ल ल
ल रेडी 1 2 3 4 गो। यो त
मैले गरेको छु त्यस्तो च्यालेन्ज।
नछोड्नु मलाई।
अर्को अर्कोमै सकिङ भयो, सकिङ
के अरे
सकिङ सकिङ।
सबै भन्नु
ल ल ल।
सब भ्याउनु पर्छ है, म मात्रै भ्याएर हुँदैन, म मात्रै भ्याएर हुँदैन, त्यो सब भ्याउनु पर्छ। च्यालेन्ज पनि त्यस्तो हुन्छ भने।
सके मोमो मोमो च्यालेन्ज हो, ऊ होइन।
त्यसो तिमीले मोमो च्यालेन्जमा हार्यो कि जित्यौ? जित्यो कि हारेको? मोमो त सँगै भ्याएको, यो मात्रै भ्याउन नसके मैले।
मैले यो पनि भ्याएको त्यो पनि भ्याएको भाइ। अब मेरो गिफ्ट देऊ,
के दिउँ तिमीलाई? के
जे भन्छ त्यही भने बिन्ता छान्दै गिफ्ट। अहिले भने त जे दिन्छ के
तिमीले जे
सरी चाहिँदैन अरूको जिन्दगी मलाई,
चाहिँदैन?
सरी हो।
आफ्नो जिन्दगी धेरै भयो, अर्को किन कहाँ बोक्नु।
तर बोकेर हिँड्ने भनेन नि।
आफै बोक्छु भन्नु न।
तर मैले बोकेर हिँड्नु भने हौ।
ए भाइ मान्छे भनेको बोलीको पक्का हुनपर्छ, गिफ्ट चाहिन्छ मलाई त।
त्यो नि त्यसलाई। तर के गर्दैछस् है? तँ के गर्दैछस्? यसले हेर्ने आमा ह्याप्पी बर्थडे भन नि।
के अरे ह्याप्पी रक्षाबन्धन भन्नु न।
ह्याप्पी रक्षाबन्धन।
ह्याप्पी रक्षाबन्धन भाइ। बाँध्न पनि दिँदैन भाइ त।
त पाप लाग्छ तँलाई है।
किन पाप लाग्यो? मैले के नचाहिने काम गरेको छु र पाप लाग्यो?
त्यसलाई यसलाई बाँध्न दे नि बरु,
ओइ सृष्टि बाँध्ने रे।
यसलाई बाँध्न दे त्यसलाई। यसले बाँध्छु भन्थ्यो कि हिजो। ल बाँध्दै ल।
बाँध्यो भने के गर्छस्? बाँध्यो भने के गर्छस्? ए भाइ यो छोड्दै नि, धेरै कुरा न धेरै नघुमा, खुर्कन मलाई मेरो गिफ्ट they. ले म बाँधिदिन्छु। ले
ल भिडियो गरिदियो।
बाई।
हामी अब चाहिँ योबाट उयो जस्तो भयो आज रमिला
मेरो गिफ्ट दिएन, नभेटेको भए ठिकै हुन्थ्यो, भेटिहाल्यो अब छुट्टै पर्यो।
साडी यो दाइलाई
अर्कोले गीत थालेको के अरे कस्तो भयो?
यो साडी चाहिँ लिएर जानु है।
म भन्दिनँ, मेरो गिफ्टै देखाएन, म भन्दिनँ, सरी।
होइन कि आजको कस्तो भयो त्यो त हाम्रो छुट्टै छ
ए म भन्दिनँ, मैले च्यालेन्ज जितेँ, मलाई गिफ्ट दिएन, म भन्दिनँ।
दाइ कस्तो भयो थाहा छ? मैले लास्ट टाइम रहेछ।
ए चिनी जस्तै गुलियो भयो, मैले चोरेर लिएर आएको उयो।
बिन्ता के कस्तो भयो त्यो आज?
तपाईँ त्यहाँनिर बस्नु, तपाईँ आएर निचेबाट चढ्नु, हामी त्यहाँबाट
कस्तो भयो त्यो तिमीलाई? होइन
जबसम्म तिमीले मलाई गिफ्ट दिएन तबसम्म बोल्दिनँ सागर।
ल त ल
बाई बाई। त्यो नभन। कति भयो बिदाईका हातहरू हल्ला।
यत्रो यत्रो पुरा हेलो